साथीहरू, म धान काट्नलाई जाँदैछु है त। अब आज चाहिँ मेरो थोरै दुई खुटी धान चाहिँ पाकेको छ, अरू दुई खुटी चाहिँ भर्खर निस्किँदैछ हैन। धान काट्न जाँदैछु। हजुरहरूलाई म धान काटिरहेको भिडियो पनि देखाउने छु। भिडियोलाई स्किप नगरिकन हेरेर साथ दिनुहुन्छ भन्ने आशा अनि विश्वास पनि लिएको छु गाइसहरू। भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नुहोला है त गाइस। काट्न हिँड्यो है गाइसहरू, म धान काट्न जाँदैछु। आज धान काटेर चाहिँ मस्त थ्रेसरलाई हालौँ भनेको। आज दुई खुटी चाहिँ पाकेको छ होइन, दुई खुटी हरियो छ। अब यो पाकेको धान चाहिँ काटिहाल्ने हो। धान काट्न जाँदैछु है गाइस। के गर्नु यस्तो, अब आज चाहिँ मस्त टन्टलापुर घाम लागिरहेको छ है। भरे साँझतिर के को हुने हो होइन। मेरो धानलाई चाहिँ थ्रेसर हालिसकेपछि बल्ल पानी आइदिए चाहिँ साह्रो खुसी हुनेछु। र आज खासै धेरै छैन, धान काटेर चाहिँ अझै थ्रेसर लाउनु पर्नेछ गाइस। धान सारा छरा म माया लाउँछु। यस्तै छ गाइस। यहाँनिर मैले पानी जमेको थिएँ, यहाँबाट निकाली पठाएको होइन। आज चाहिँ मस्त धान काटिन्छ है त। ल है त गाइस, म खेतमा पुगिसकेको छु। धानलाई चाहिँ यहाँ पानी ननिस्केर पानी अझै निस्किँदै रहेछ। पानी थोरै जमेन, दिमाग खराब भयो होइन, दिमाग खराब, दिमाग खराब, पानी नै पानी भएको छ। यो कसरी आज धानलाई चाहिँ साइड लाएर राख्ने हो, भरे कहाँ थ्रेसर लाउँ भन्ने लागिरहेको छ। धान यस्तै छ, यहाँनिरको चाहिँ हल्का निस्किसकेछ पानी। धान पनि लडेर बिजोग बनाइ भएको छ। अब अरू चाहिँ धान यहाँ निस्किन भर्खर निस्किँदैछ होइन। यो पछुवा रोपेको, अब धानहरू चाहिँ पछुवै हुने भयो है त गाइस। अब मङ्सिरको पनि अलिक पछि ढिलो ढिलै ढिलो हुने भयो। अब धान काट्न सुरु गरियो है त गाइस। यहाँनिर बिउ राखेको, यो बिउको हालत पनि यस्तो छ। खै कस्तो खाले बिउ आएको, उम्रेको कि नउम्रेको अचम्मै लागिरहेछ। यो सालको बिउ बर्खे बिउमा पनि यस्तै भएको थियो, यो पनि यस्तै छ होइन। अझै आउँछ कि आउँदैन थाहा छैन होइन। आएन भने त बिजोगै बेहालै हुन्छ, फेरि खनेर यसलाई त राख्नुपर्ने हुन्छ कि के हुन्छ है। यस्तै पारा मात्रै आयो भने त गाइस हो। ल धान पनि मेरो दुई तरिकाको आएको छ होइन। यहाँ अर्को एक तरिका चाहिँ आधीभन्दा बढी चाहिँ निस्किसकेको छ। यस्तै छ है गाइस। जिन्दगीमा यसपालि यो ढिलो अगुवा र पछुवा धान रोपियो। अब यसमा चाहिँ अलि ढिलो पछि पानीले भेट्ने भयो। ल धान पनि मस्त लडेको छ। त यहाँ बुढाबुढी मात्रै छ है गाइस। गाह्रो छ नि, अब मान्छे बोलाउँ भन्दा पनि पर्मो तिर्नलाई गाह्रो हुन्छ होइन। अनि त्यही भएर चाहिँ हामी मात्रै काट्न खोजेको। यहाँ घामले त ढाड सेकाउला जस्तो भइरहेछ होइन। गाह्रो छ नि जिन्दगानी यार गाइजहरू। खेतीपाती गरेर खान पनि गाह्रै हुने भयो। अनि यस्तै छ आज चाहिँ होइन हाम्रो धान कटाई। त धान पनि लडिरहेको छ होइन, अलिकति काट्न पनि अप्ठ्यारो हुने भयो। लगभग लगभग 1-2 बजीतिर चाहिँ सकिन्छ कि भन्ने एउटा अनुमान गरेको छु होइन। कति कति टाइम लाग्छ, यो थोरै धेरै होइन, यो दुई खुटी मात्रै हो टक्क। त्यसपछि चाहिँ त्यो सकेर भरे भेला पार्ने, भेला पारिसकेपछि भरे बेलुकातिर चाहिँ थ्रेसर लाउने गाइस। हेर्दै गर्नुहोला भिडियोलाई, माया गरिदिनु होला र लाइक कमेन्ट पनि सेयर पनि गरिदिनु होला। र मेरो च्यानलमा जोडिनु भएको छैन भने छेउमा भएको बेल आइकनलाई अलमा क्लिक गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै मेरो भिडियोलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला गाइस।
सोल्टिनी ज्यू